समय सधैँ हाम्रो लागि एकनास चल्दैन। हाम्रा सबै कुराहरू परिवर्तन भइरहन्छन्। परिवर्तन प्रकृतिको नियम पनि हो। कहिले सुख, कहिले दुःख, कहिले सजिलो, कहिले अप्ठ्यारो, कहिले हाँसो, कहिले रोदन, कहिले सामीप्यता, भेटघाट, उल्लासमय वातावरण अनि कहिले शून्यता, एक्लोपन, बिछोड। यी कुराहरू हाम्रो जीवनमा चलिरहन्छन्। हाम्रो जीवनमा कहिले हेल्थमा प्रब्लम, कहिले फाइनान्सियली प्रब्लम, कहिले सामाजिक हिसाबले विभिन्न खाले समस्याहरू, कहिले रिलेसनमा प्रब्लम, राम्रो नराम्रो, मिलन बिछोड, सुख दुःख, यो प्रकृतिको नियम हो, चलिरहन्छ। हाम्रो जीवन अगाडि बढाउनको लागि महत्त्वपूर्ण कुरा भनेको फाइनेन्सियली यानि कि पैसा हो। कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो स्थिति आउँछ कि हामीलाई सामान्य हिसाबले आफ्नो जीवन अगाडि बढाउनको लागि पनि फाइनेन्सियली प्रब्लम हुने गर्छ। हामीलाई कोरोनाको महामारी, भूकम्प, डेङ्गु, बाढी पहिरो जस्ता विभिन्न प्राकृतिक विपत्तिहरूले पनि फाइनेन्सियली प्रब्लम ल्याएको छ। मन्दी चलिरहेको छ, हाम्रो इन्कमका स्रोतहरू छैनन्, व्यवसाय ठप्प छ, फाइनान्सहरूमा त्यत्तिकै प्रब्लम छ। अहिले ब्याङ्कमा फाइनान्समा राखेको आफ्नो बचतसम्म निकाल्न पाइएको छैन। हामी एकदमै फाइनेन्सियली प्रब्लम भोगिरहेका छौँ। यी अवस्थामा व्यवसाय गरिरहनुभएका भाडा तिर्नुपर्ने व्यक्तिहरूले आफ्नो व्यापार व्यवसाय ठप्प हुँदा अगाडि बढ्ने कुनै वे नै नदेखेर सुसाइड पनि गर्नुभएको छ। एकदम दुःखद कुरा। तर हामीमा केही पनि छैन भने पनि एउटा धैर्यता, साहस चाहिँ राख्नै पर्छ, आशा राख्नै पर्छ। आज नराम्रो छ, हामीलाई फाइनेन्सियली प्रब्लम छ भन्दैमा सधैँ त्यही स्थिति हुँदैन। त्यसैले आशा राख्नुहोस्, धैर्य राख्नुहोस्, आफ्नो जीवनलाई बचाइराख्नुहोस्, आशालाई बचाइराख्नुहोस्। भोलि परिवर्तन हुन्छ। आज जे चलिरहेको छ सधैँ एकनास हुँदैन। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। मैले मेरो च्यानलमा विभिन्न विषयमा भिडियोहरू बनाउने क्रममा, आफ्ना विचारहरू राख्ने क्रममा आजको भिडियोमा पैसा बिना नै जब हामीलाई एकदमै समस्या छ भने पनि कसरी आफ्नो जीवनलाई सन्तुलनमा राख्ने, ब्यालेन्समा राख्ने र पूर्ण भएको महसुस गर्ने भन्ने विषयमा कुराकानी गर्न लागिरहेको छु। पैसा बिना नै सबै सम्भव छ। हो, हामीलाई पैसा चाहिन्छ। यो भौतिक दुनियाँमा आफ्ना आवश्यकताहरू पुरा गर्न पैसा चाहिन्छ। पैसा नहुँदाखेरि कति हेपाई सहनुपर्छ, कति चेपाई सहनुपर्छ। आफ्ना भन्नेहरू नै हामीबाट टाढा हुन्छन्। एउटा उखानै छ नि, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। हो, अहिलेको यो भौतिक दुनियाँमा जो आर्थिक रूपमा सम्पन्न छ उसले देखाइरहेको छ आफ्नो स्ट्याटस भनेदेखि मान सम्मान पाइरहेको हुन्छ। उसको क्यारेक्टर जतिसुकै लेस किन नहोस्, उसँग आर्थिक रूपमा सक्षमता छ भने मान सम्मान उसलाई दिइरहेका हुन्छन्। आजको व्यक्तित्व मापन गर्ने भनेकै पैसाले जस्तो भइसकेको छ। तर यथार्थमा यो होइन। साँच्चै धनी त त्यो हो जसले हरेक सिचुएसनमा आफूलाई ब्यालेन्समा राखेर अगाडि बढ्न सक्छ।
जस्तोसुकै प्रब्लममा पनि खुसी हुन सक्छ, केही नहुँदा पनि खुसी हुन सक्छ। हुँदाखेरि खुसी त सबैजना हुन्छन्, राम्रो हुँदाखेरि त सबै हुन्छन्, तर नहुँदा पनि जसले जिउन जानेको छ, जसले आफ्नो लाइफलाई ब्यालेन्समा राख्न जानेको छ, वास्तवमा धनी त्यो व्यक्ति हो। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। पैसा नहुँदा पनि हामीले सजिलै गर्न सक्ने यी 4-5 वटा कुराहरूबाट। नम्बर 1, हेल्थ। स्वास्थ्य सबैभन्दा ठुलो धन हो। तपाईले आफ्नो स्वास्थ्यलाई हरदम स्वस्थ राख्नु जरुरी छ। जब हाम्रो लाइफ एउटा रफ्तारमा अगाडि बढिरहेको छ, हामी आफ्नो स्वास्थ्यको नि ख्याल नगरी दौडिरहेका हुन्छौँ, दौडधुप गरिरहेका हुन्छौँ, कमाउनैमा व्यस्त भएका हुन्छौँ। जब हामीलाई अलिकति फाइनेन्सियली प्रब्लम हुन्छ नि, तनाव पर्छ, ओहो कसरी सबै कुराहरू चलाउने, मसँग त पैसा छैन, के गर्ने होला, हामी आत्तिन्छौँ। त्यही बेलामा हामीले आफ्नो हेल्थको केयर गर्दैनौँ। काम हुँदा काममा दौडिने, हेल्थको केयर गर्ने टाइम हुँदैन। जब काम हुँदैन हामी टेन्सनमा आफ्नो केयर गर्दैनौँ, तर यसो गर्नु हुँदैन। तपाईँको पैसा बिना नै तपाईँले एक्सर्साइज गर्न सक्नुहुनेछ, प्रकृतिमा गएर आनन्दले बस्न सक्नुहुनेछ, हिँड्न सक्नुहुनेछ, प्रकृतिको काखमा बसेर मेडिटेसन गर्न सक्नुहुनेछ। यसको लागि तपाईँलाई पैसा पर्दैन। तपाईँले बिहान बेलुका राम्रोसँग हेल्थको केयर गरेर सामान्य खाना खाँदै तपाईँ हेल्दी हुन सक्नुहुन्छ। त्यसैले जब पनि तपाईँलाई अप्ठ्यारो परिरहेको छ, आर्थिक अभाव भइरहेको छ, त्यो टाइममा न हडबडी न लडबडी, कुनै पनि तनाव नलिई आनन्दले यो मेरो टाइम हो, प्रकृतिले मलाई, ब्रह्माण्डले मलाई आफ्नो केयर गर भनेर यो समय दिनुभएको हो। आज मसँग जब छैन, आज मेरो लागि बिजनेस छैन भने के हो त? सो मेरो लागि टाइम छ, मी टाइम। यो टाइम म मलाई बनाउनमा दिन्छु, मलाई चिन्नमा दिन्छु, मेरो हेल्थको केयर गर्नमा दिन्छु भनेर पोजिटिभ थट राख्नुहोस् र आफ्नो हेल्थको मजाले केयर गर्नुहोस्। जब पनि तपाईँको बिजनेस चल्न थाल्छ, तपाईँले जब पाउनुहुन्छ, त्यो टाइममा तपाईँ हेल्दी हुनुहुन्छ, स्फूर्ति हुनुहुन्छ, तपाईँसँग ऊर्जा हुन्छ। त्यसैले आफूलाई नयाँ कामको लागि तयार बनाउनुहोस्। नम्बर 2, अध्यात्म। हो, तपाईँसँग केही पनि छैन, तपाईँ केही गर्न सक्ने स्थितिमा हुनुहुन्न, फाइनेन्सियली प्रब्लम भइरहेको छ भने तपाईँ अध्यात्मको नलेज लिनुहोस्। अध्यात्मले तपाईँलाई धेरै कुरा सिकाउनेछ, सहने शक्ति दिनेछ, जीवनमा अगाडि बढ्ने ऊर्जा दिनेछ, केही नहुँदा पनि खुसी हुन सक्ने क्षमता दिनेछ। त्यसैले तपाईँ आफ्नो टाइम अध्यात्मलाई दिनुहोस्। जब तपाईँले आध्यात्मिक नलेज लिनुहुनेछ, तपाईँमा धैर्यता हुनेछ, तपाईँले आफ्नो माइन्ड सेट नै बदल्नुहुनेछ, तपाईँ सत्मार्गमा लाग्ने प्रेरणा मिल्नेछ। त्यसैले तपाईँले आफूलाई त्यो टाइममा अध्यात्ममा लगाउनुहोस्, आध्यात्मिक नलेजहरू धेरै लिनुहोस्, भगवद् गीता पढ्नुहोस्, रामायण पढ्नुहोस्, विभिन्न धार्मिक ग्रन्थहरू पढ्नुहोस्, भगवानप्रति विश्वास गर्नुहोस्, ब्रह्माण्डको शक्तिप्रति विश्वास गर्नुहोस्। यो सोच्नुहोस्, भोलि मलाई पहिला भएको भन्दा पनि राम्रो कामको लागि भगवानले समय दिनुभएको छ, म त्यसको लागि तयार हुनुपर्छ, मानसिक रूपमा, शारीरिक रूपमा, भावनात्मक रूपमा। त्यसैले यो समय म सकारात्मक कुराहरूमा बिताउनेछु, आफूलाई चार्ज गर्नमा बिताउनेछु, आफूलाई सकारात्मक वेमा अगाडि बढाउनको लागि तयार हुनेछु भनेर आध्यात्मिक नलेजहरू लिनुहोस्। यसले तपाईँलाई पछि गर्ने काममा सफल बनाउन सहयोग गर्नेछ। यसको लागि तपाईले केही इन्भेस्ट गर्नु पर्दैन, मात्र तपाई प्रकृतिसँग बस्ने। तपाईसँग बुक नै किन्ने सामान्य पैसा छैन भने पनि अडियो बुकहरू मजाले सुन्न सक्नुहुनेछ नेटमा। त्यसैले तपाई यो टाइम अध्यात्म सँगै रहेर बिताउनुहोस्। नम्बर 3, आफ्नो स्किलहरू बढाउनुहोस्, क्षमताहरू बढाउनुहोस्। तपाई घर बाहिर निस्केर विभिन्न इन्स्टिच्युटमा, ट्रेनिङ सेन्टरमा महँगो रकम तिरेर ट्रेनिङ लिने अवस्थामा हुनुहुन्न भने पनि तपाईले आफ्नो घरमा भएको नेटको, आफ्नो मोबाइलको, आफ्नो ल्यापटपको, आफ्नो कम्प्युटरको सदुपयोग गरेर आजको डिजिटल युगमा धेरै कुराहरू सिक्न सक्नुहुनेछ। तपाईको टाइम खाली छ, तपाईको जब छैन, बिजनेस छैन भने तपाईले यो पछि के गर्ने सोच बनाउनु भएको छ? एक्स्ट्रा कमाई केबाट गर्न सकिन्छ? तपाईले अनलाइनमा कुनै काम गर्ने क्षमता विकास गर्ने हो कि तपाईले नयाँ कुनै सिप सिक्ने हो कि क्षमता अभिवृद्धि गर्ने हो कि सिप सिक्ने हो कि पर्सनल डेभलपमेन्टको लागि केही गर्ने हो कि तपाई केमा रुचि राख्नुहुन्छ, तपाईको क्षमता के छ, आफूले आफूलाई चिनेर यो टाइममा आफूलाई अझ डेभलप गर्नुहोस्। अनलाइनमा विभिन्न कक्षाहरू लिनुहोस्। अनलाइनबाटै तपाईले बिजनेस पनि सुरु गर्न सक्नुहुनेछ। तपाईमा बोल्ने क्षमता छ, भिडियो बनाउन सक्नुहुन्छ भने एडिट गर्न सिक्नुहोस्, रेकर्डिङ गर्न सिक्नुहोस्, अपलोड गर्न सिक्नुहोस्, युट्युबमा काम सुरु गर्नुहोस्। अरू विभिन्न एपहरूमा पनि अहिले इन्कम गर्न मिल्छ, त्यसको बारेमा नलेज लिनुहोस्। विभिन्न तपाईले टेक्निकल नलेजहरू लिएर टाइपिङ, अनलाइनबाटै गर्ने कामहरू गर्न सक्नुहुनेछ। एक्स्ट्रा कमाइका स्रोतहरू पहिचान गर्नुहोस्। थोरै या केही समय हुँदैन, ए यति थोरै काम के गर्नु त्यो नसोच्नुहोस्, सुरु गर्नुहोस्। एक पाइला अगाडि दुई पाइला अगाडि बढ्दै अगाडि बढ्ने हो। त्यसैले तपाईले पैसा छैन, अप्ठ्यारोमा हुनुहुन्छ भने पनि पैसा बिनै गर्न सकिने विभिन्न कुराहरू गर्नुपर्छ। तपाई डिप्रेस भएर टेन्सन लिएर आफ्नो समयको बर्बाद नगर्नुहोस्। समय, शक्ति र ऊर्जालाई त्यहाँ लगानी गर्नुहोस् जहाँ तपाईको भविष्य छ। जहाँ तपाईको भविष्य बर्बाद हुन्छ त्यो ठाउँमा आफ्नो समय, शक्ति, ऊर्जा, पैसा लगानी नगर्नुहोस्। जब हामी केही हुँदैन, निराश उदास हुन्छौँ, झन खाल्टोमा गइरहेका हुन्छौँ। अनावश्यक जतिखेर अनलाइनमा का विभिन्न एपहरू, फेसबुक, टिकटक, युट्युबका विभिन्न भिडियोहरू हेरेर टाइम लस्ट गर्ने, साथीभाइसँग घुम्न जाने, सुतेरै समय बिताउने, त्यो गर्नु हुँदैन। तपाईको व्यापार छैन, अर्को कुरा सिक्नुहोस्। तपाईको जब छैन, अर्को कुरामा, सिक्ने कुरामा, अर्को काममा लगानी गर्नुहोस् जहाँबाट तपाईको राम्रो डेभलपमेन्ट होस्, जहाँबाट तपाईको एक्स्ट्रा इन्कमको बाटो खुलोस्, नयाँ कुरा सिक्नुहोस्। मैले भनिसके, तपाईले विभिन्न खालका बुकहरू पढ्न सक्नुहुनेछ। तपाईको केही कामै छैन, अरू केही गर्ने वातावरणै छैन, अरू केही गर्न सक्नुहुन्न भने पनि तपाईले लाइब्रेरीबाट, जहाँ तपाईले फ्रीमा पनि पाउन सक्नुहुनेछ, थोरै रकम तिरेर पनि लिएर आउन सक्नुहुनेछ। पुस्तकालयहरूबाट, साथीभाइहरूबाट पनि लिन सक्नुहुनेछ। राम्रो राम्रो खालका बुकहरू कलेक्ट गर्नुहोस्। तपाईले कुन बुकबाट के सिक्नुभयो त्यो टिप्दै जानुहोस्। पढेको कुरा कहिल्यै पनि खेर जाँदैन, तपाईको माइन्डमा सेट भएर बसेको हुन्छ, कुनै न कुनै समयमा तपाईको लागि युज हुन्छ। त्यसैले खाली समयमा केही नै छैन भने पनि बुकहरू पढ्नुहोस् र तपाईले केही नहुँदा पनि दिन सक्नुहुन्छ। मानिस यति राम्रो भगवानले बनाउनु भएको छ, केही नहुँदा पनि सबै कुरा दिन सक्छौँ। तपाईसँग पैसा पो नहोला, तपाईसँग सहयोग गर्ने हात छ, माया गर्ने मुटु छ, मुस्कान दिने ओठ छ, अरूलाई हेरेर सहयोग गर्न सक्ने आँखा छ, अरूको दुःख सुन्ने कान छ, महसुस गर्ने हृदय छ। त्यसैले तपाईले माया, प्रेम, सद्भाव, मुस्कान सबै कुरा दिन सक्नुहुनेछ। जो मायाको भोको छ माया दिनुहोस्, जसलाई प्रेम सद्भाव चाहिएको छ प्रेम सद्भाव दिनुहोस्, जसलाई तपाईँको कामले सहयोग गर्नुपर्नेछ कामले सहयोग गर्नुहोस्, समयले सहयोग गर्नुहोस्। तपाईँ जे दिनुहुन्छ, तपाईँले जे कुरालाई भ्यालु गर्नुहुन्छ त्यो कुरा तपाईँको जीवनमा दोब्बर भएर आउनेछ। त्यसैले तपाईँले यी कुराहरू बिना पैसा नै दिन सक्नुहुनेछ। जो मायाको भोको छ माया दिनुहोस् त, ऊ कति तृप्त हुन्छ, तपाईँलाई कति आशीर्वाद दिन्छ। जसलाई जे चाहिएको छ त्यो सहयोग गर्नुहोस्, तपाईँको जीवन धन्य हुनेछ। यी सबै कुराहरू सम्भव छन् पैसा बिनै। त्यसैले आजको समयमा तपाईँ फाइनेन्सियली प्रब्लममा हुनुहुन्छ भने पनि यी प्रशस्तै तपाईँसँग भएका कुराहरू सेयर गर्न नभुल्नुहोला। हजुरलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।